आजको राशिफल।
यत्र यत्र स्थितो देवो सर्वव्यापी महेश्वर, यो गुरु सर्वदेवानं एकाराय नमो नमः, नमः शिवाय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल पुस महिनाको 11 गते आज सोमबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 26 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137 थिल्लागा पौष कृष्ण पक्षको तिथि रहेको छ त्रयोदशी। अहोरात्र अर्थात् भोलि बिहान 8:38 उपरान्त त्रयोदशी नै रहनेछ। आजको नक्षत्र रहेको छ अनुराधा। अहोरात्र अर्थात् भोलि बिहान 7:13 उपरान्त अनुराधा नै रहनेछ। योगमा रहेको छ धृति, बिहान 10:25 उपरान्त शूल रहनेछ। करणमा रहेको छ गर, बेलुका 7:34 उपरान्त बनिज रहनेछ। भोलि बिहान 8:38 त्यसपछि बनिज रहनेछ। आनन्दादिमा मानस योगा रहेको छ। चन्द्रमाको उपस्थिति वृश्चिक राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6:54 तथा सूर्यास्त साँझ 5:14 हुनेछ। यस आधारमा आजको दिन 25 घडी 51 पलाको रहनेछ। आज सोम प्रदोष व्रत रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहानको 8:11 देखि 9:29 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। सोमबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने त्रयोदशी तिथि शुभ र फलदायी भएको तथा नक्षत्रमा दिनभरै रहने अनुराधा अत्यन्त फलदायी भएका कारण आजको दिन बार, तिथि र नक्षत्र सबै अनुकूल शुभ देखिएका कारण नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि वृश्चिक राशिका चन्द्रमा बाधक बनेका छन्, तर तिथि, नक्षत्र र बार भने अनुकूल बनेकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको आराधना गरेर मात्र आरम्भ गर्दा राम्रो हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन काममा बाधा आए तापनि हिम्मतले लागि पर्दा केही काम सम्पन्न हुनेछन्। बिना श्रमको धन लाभ हुने समय छ। अनुसन्धानात्मक क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सामान्य कमजोरीको महसुस हुनेछ। आजको दिन कामबाट तुरुन्तै फाइदा नभए पनि भविष्यको लागि भने शुभ संकेत प्राप्त हुनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन समय अनुकूल भएका कारण आफ्नो इच्छा आवश्यकता पूरा हुनका साथै विभिन्न अवसरले पछ्याउनाले मन प्रफुल्लित रहनेछ। नवीनतम ज्ञानको प्राप्तिले मानसिक शान्ति बढ्ने देखिन्छ। अध्ययनमा राम्रो प्रगति हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता थपिनेछ भने परिवारजन तथा साथीभाइहरूको सरसहयोगमा नयाँ काम शुभारम्भ गर्न सकिन्छ। व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ भने आजको दिन मान सम्मानमा पनि त्यत्तिकै वृद्धि हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन प्रतिस्पर्धात्मक काममा विजयी भइनेछ। व्यापार व्यवसायमा सफलताको हात लाग्नेछ। काममा अवरोध पुर्याउन खोज्नेहरू किनारा लाग्नेछन्। लामो समयदेखि रहेका अधुरा कार्य सफल हुनाले मनमा खुसी प्रकट हुनेछ। प्रियजनसँगको भेटघाटले मन आनन्दित र दिन रमाइलो बन्नेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन समय परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। अरूको लागि समय र बुद्धि व्यतीत गर्नु पर्ला। आज नयाँ काम भने प्रारम्भ नगर्नुहोला। आशा देखाउनेहरूले विश्वास आशा देखाउनेहरूको विश्वास नगर्दा नै राम्रो हुनेछ। पठन पाठनमा सोचे जस्तो प्रगति गर्न नसकिएला।
सिंह राशि,
सिंह राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य कमजोरीको अनुभूति हुनेछ। कामको सुरुवात गर्दा मनलाई संयममा राख्नुहोला। समय अलि प्रतिकूल रहेकोले नयाँ काममा हात नहाल्नु नै बेस हुने देखिन्छ। स्त्री जातिको सुझाव र सल्लाह लिँदा राम्रो हुने देखिन्छ। आफन्तजनबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू भने गोप्य नै राख्नुहोला।
कन्या राशि,
कन्या राशिलाई आजको दिन कार्य व्यवसाय सफल बन्नेछ। कर्म सिद्धि र मान वृद्धिको योग रहेको देखिन्छ। शत्रुहरू परास्त हुनेछन् भने सहयोगीहरूले राम्रो साथ जुटाउनेछन्। व्यापार उद्योग धन्दाबाट मनज्ञ धन लाभ हुनेछ। मनमा साहस पराक्रम पनि बढ्नेछ। रोकिएको धन हात लागि हुनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन बोलीको प्रभाव बढ्नाले कामकाजमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। अध्ययनमा पनि रुचि जाग्नेछ। कामको राम्रो प्रतिफल मिल्नाले समाजमा मान सम्मानमा वृद्धि हुनेछ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुन सक्छ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ भने तर्क शक्तिको पनि वृद्धि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायको स्थिति राम्रो रहनाले धन मनज्ञ लाभ हुनेछ। आत्मविश्वास बढेर जाने देखिन्छ। असल मित्रजनको सहयोगले काम सफल बन्नेछ। कार्य सफलताले व्यस्तताबाट मुक्ति मिल्नेछ भने दिन मनोरञ्जनपूर्ण र आनन्दमय बन्नेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ।
धनु राशि,
धनुराशिलाई आजको दिन आफ्नो व्यवहारले साथीभाइहरू टाढिन सक्छन्। कार्य सफलताको लागि दिनभर भागदौडमा व्यस्त रहनु पर्ला। लेनदेन गर्दा विवाद पर्न सक्छ, सचेत रहनु होला। स्वास्थ्य प्रतिकूल रहनाले औषधि उपचारमा खर्चको वृद्धि हुनेछ। व्यापार व्यवसायमा लगानीको समय रहेको छ। समयमै होसियार नहुनाले दुःख पाइनेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन व्यावसायिक कामबाट असफलताको हात लागि हुनेछ। विभिन्न काममा खर्चको मात्रा भने बढ्ने देखिन्छ। लगनशील बन्दा र मिहिनेत गर्दा पनि फाइदा भने सामान्य हुनेछ। कामको उचित प्रतिफल नमिल्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय बन्नेछन्। अस्वस्थताको अनुभूति हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन नयाँ कामको प्राप्तिले मन प्रसन्न रहनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको योग रहेको देखिन्छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कीर्तिमानी कार्य गर्ने समय रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल बन्नेछ। राजनीतिमा सफलताको हात लागि हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन दिनभरको समय अनुकूल रहनेछ। सामाजिक सेवाजन्य कामले धेरैको हित हुने देखिन्छ। समाजका लागि उल्लेखनीय नेतृत्वदायी भूमिका वहन गर्दै फाइदा हुने काम गर्न सफल भइनेछ। स्वस्थताको अनुभूतिले मन चङ्गा रहनेछ। व्यवसायको लागि गरिएको यात्रा सफल बन्नेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन आनन्दमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।